एकदमै याद आउँछ भन्नुहुन्छ, रुनुहुन्छ, फोन गर्नुहुन्छ, मलाई छिट्टै आउन मन छ, के गर्नु यता पनि हेर्नै पर्यो भन्नुहुन्छ। अब छिट्टै आउनुहुन्छ। यदि अस्मिता हुनुहुन्थ्यो भने अस्मिताको गीत आउँदा पनि हामी दुईजना मिलेरै प्रमोसन, तिनजना मिलेरै प्रमोसन गरेका थियौँ र अहिले मेरो गीत आउँदा पनि अस्मिता भएको भयो भन्ने चाहिँ एकदम याद आउँछ। आउनु अब किन बस्ने हो र, तपाईँलाई यहाँको दर्शकले बिर्सिनुहुन्छ, फेरि अब एकचोटि गइहाल्नुभयो फेरि गइन्छ, ठाउँ देख्नुभयो चिन्नुभयो भन्छु, कहिले त्यो भन्छु भने कहिले फेरि होइन बस्नु ठिकै छ जानुभएको छ, फेरि आएपछि त्यही माहौल बनाउला नि त भन्छु। जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन, तिमी बिना भेना मलाई खाना पनि रुच्दैन, एउटै घरमा जोरबत्ती बाल्न नखोज, ओए जुङ्गे भिनाजु दिदीमाथि बहिनी सौता हाल्न नखोज। दोहोरीको शब्दहरू चाहिँ एकदमै आउँथ्यो मलाई, कसरी आउँछ त्यो गड गिफ्ट नै होला सायद, भगवान्ले केही गरेर खान भनेर दिनुभयो होला जस्तो लाग्छ। एक त हाम्रो के छ भने बाहुन समुदायमा अलिकति अप्ठ्यारो गाह्रो पनि छ, त्यो कसैलाई नराम्रो भन्न खोजेको त होइन कि, तर अलिकति अप्ठ्यारो छ। त्यतातिर हाम्रोतिर के हुन्छ भने पढ्न पर्छ अथवा डक्टर इन्जिनियरिङ पढ्नुपर्छ, नर्स हुनुपर्छ भन्ने टाइपको मानसिकता भएको ठाउँमा पनि मेरो बाबा मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, मेरो फ्यामिली सपोर्टिभ हुनुहुन्छ। मम्मी बाबाले चाहिँ आत्तिने होइन भन्नुहुन्छ। हिजो पनि भर्खर गीत रिलिज गरिसकेपछि एकदम टेन्सन भइरहेको थियो, एकछिन त अब हुन्छ नि त, अब थकाइ लाएर यत्तिकै सुत्दाखेरि होइन खानुपर्छ भन्नुहुन्थ्यो होला जस्तो हुन्छ। एकदमै याद आउँछ घरको चाहिँ। ज्यान मिलेको रूप काले काले आमालाई ज्वाइँ चाहिएको यही खाले। तर एकदम दुःख पाएको मान्छेहरू सफल हुन्छन्, त्यही भएर मलाई पनि आजभोलि चाहिँ के हुन्छ भने म आफै स्ट्रगल गरेर गर्छु भन्ने हुन्छ। अब चाहिँ म के पनि भन्दिनँ घरमा मलाई यस्तो दुःख पऱ्यो भनेर पनि, तर रहर लाग्छ अरू गएको देख्दाखेरि म पनि त्यस्तै विदेशतिरको स्टेजमा गएर गीत गाउने कहिले होला, फोटो खिचेर पोस्ट गर्ने कहिले होला भन्ने चाहिँ हुन्छ। अस्मितालाई एकदमै मिस भइरहेको हुन्छ, यो गीत रिलिज हुँदा अथवा नहुँदा पनि एकदमै मिस गरिन्थ्यो, किनभने अब एउटै ठाउँमा त्यसमाथि एउटै पेसा भयो, जता जाँदा पनि सँगैसँगै प्रायः लाइभ दोहोरीहरू नि सँगै परिरहेको हुन्थ्यो, हिँड्न पनि सँगै हिँडिन्थ्यो। एक दिन आज चाहिँ फोन अफ गरेर बसौँ है, कोही पनि लाइभ दोहोरी गाउन नजाने घुम्न जानुपर्छ है भन्ने, यदि फोन आइहाल्यो भने पनि हामी काममा बिजी छौँ भन्ने घुम्न हिँड्ने गरिन्थ्यो। एकदमै मिस हुन्छ।
रेनुकाजी, यहाँलाई स्वागत छ।
Thank you.
के छ पछिल्लो समय व्यस्तता, प्रमोसन कतिको छ?
व्यस्त त भन्ने पनि खासै छैन, छैन भन्ने पनि एकदम व्यस्त छु, थाहै छैन के छ के छ, ठिकै छ, राम्रै भइरहेछ, व्यस्त व्यस्त नै चलिरहेछ दिनहरू।
ओके, र पछिल्लो समय होइन, हिजो मात्रै तपाईँको चाहिँ एउटा नयाँ गीत पनि आएको छ, तिज गीत, पशुपति शर्मा दाई र तपाईँले गर्नुभएको गीत, र जुन चाहिँ 24 घन्टा नपुग्दै 1 लाखभन्दा बढी मानिसहरूले चाहिँ हेरि पनि सक्नुभएको छ। रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
रेस्पोन्स अहिलेसम्म हेरेकोले चाहिँ राम्रै भन्नुभएको छ, नराम्रो भन्ने कमेन्ट्सहरू चाहिँ मैले एउटा पनि देखेको छैन। दाईको लय शब्द, अब दाईको स्वर, दाईकै युट्युब छ, अब दाई भनेपछि यसै पनि राम्रै हुने भयो। जस म खुसी नै छु दर्शकहरूको रेस्पोन्समा, उहाँहरूको कमेन्ट्समा, नराम्रो भन्ने केही पनि छैन।
भनेपछि रेनुकाजीको चाहिँ यो वर्षको चाहिँ पहिलो तिज गीत होला मलाई जहाँसम्म लाग्छ, पहिलो होइन?
यो वर्षको चाहिँ पहिलो। हजुर।
एक्साइटेड चाहिँ कतिको हुँदो रहेछ होइन, प्रेसर कतिको धेरै छ? जस्तो पछिल्लो समय दिनमै 3वटा 4वटा भन्दा बढी चाहिँ तिज गीतहरू चाहिँ रिलिज हुँदै गर्दाखेरि तपाईँको पशुपति शर्मासँगको यो सहकार्य फाप्ला नफाप्ला कतिको गाह्रो सजिलो कतिको के भइरहेछ?
काम गर्न गाह्रो मलाई कति पनि भएन। एक्साइटेड भनेपछि त अब एक्साइटमेन्ट त हुन्छ नै आफ्नो काम भनिसकेपछि। रिस्क पनि एकदम हुँदो रहेछ कि अब तिजको गीतहरू रिलिज हुने क्रम एकदम जारी छ, अब सबैले गरिराख्नु भएको छ, हिजो पनि 3-4वटा गीतहरू रिलिज भइरहेछ, अब त्यो पनि डर पनि छ, तर म खुसी पनि छु, ठिकै छ, राम्रै त भइरहेछ भन्ने भए त्यो मन आत्तिएको चाहिँ छैन।
जस्तो कमेन्टहरू चाहिँ मैले एक दुईवटा पढेको थिएँ, एकदमै राम्रो राम्रो कमेन्टहरू चाहिँ आएको छ, कति मिठो स्वर भनेको छ, यो वर्षको उत्कृष्ट तिज गीत भनेर पनि कतिले कमेन्ट गर्दै गर्दाखेरि खुसी चाहिँ कतिको लाग्छ?
एकदमै खुसी लाग्छ त्यो कमेन्टहरू देख्दा, मेरो पर्सनली तारिफ गरेको देख्दा खुसी चाहिँ एकदमै लाग्छ। मलाई यता लाइभ दोहोरीबाट पनि राम्रै मन पार्नुहुन्थ्यो दर्शकहरूले, अहिले चाहिँ दाईसँगको यो गीतले पनि राम्रै भइरहेछ अहिलेसम्मको रेस्पोन्स। अझै 24 घन्टा पनि पुगेको छैन, अब हेरौँ दिनहरू बित्दै जाँदा राम्रो हुँदै हुँदै जाला। अहिलेसम्म चाहिँ जस ठिकै छ, राम्रै छ, खुसी नै छु।
ओके, सुरुवातमै थोरै गुनगुनाइदिनुहोस् न।
यहीँ गीत
हजुर,
ज्यान मिलेको रूप काले काले आमालाई ज्वाइँ चाहिएको यही खाले, कति नक्कल पार्न मन होला, यति राम्रो बनेर कहाँ होला। यति
वाह, कस्तो राम्रो।
एकदमै गाह्रो भइरहेछ कि गीत गाउनु चाहिँ, घाँटी बसिएको छ, लाइभ दोहोरीहरू, त्यसमाथि दौडधुप सबै कुराले चाहिँ आज पनि रेकर्डिङ पनि थियो, तर कोसिस गरेँ मैले, सबै गीत त सुनिहाल्नु भएको छ।
ओके, आज चाहिँ कतिको गर्नुभएको छ यो गीतबाट? जस्तो यो वर्षको तपाईँको पहिलो तिज गीत पनि रहेको छ होइन, त्यो भएर अलिकति कता कता च्यालेन्जिङ पनि रहेको छ। आज चाहिँ कतिको गर्नुभएको छ? दर्शकहरूको माया चाहिँ बटुल्न सकेला अथवा नसकेला के छ?
यस्तो माया त पक्कै पाम्ला भन्ने चाहिँ छ, तर मैले यो गीतले सफलतै पाउनुपर्छ पनि भन्दिनँ। मेरो त्यति धेरै म गीतहरू गरेको पनि छैन, अफिसियल गीतहरू जति पनि गरेको छु त्यति नराम्रो पनि छैन। जस त्यतिकै माया पाइराखेँ भने, यत्तिकै माया पाइराखेँ भने भोलिको दिनमा अझै राम्रो होला, सुरुवाती छ, त्यो भएर त्यति धेरै सफलतै पाउनुपर्छ भन्नेतिर चाहिँ होइन। म गीतको भ्युज गएन भनेर हुन्छ नि, लाइक त अब टिकटकमा गएन भनेर टेन्सन चाहिँ गर्दिनँ मैले, जस बिस्तारै जान्छ भनेर चाहिँ आफूमा विश्वास गर्छु क्या। त्यो भएर ठिकै छु, खुसी नै छु यतिको मायामा पनि।
अब यो वर्षको लागि चाहिँ त्यही एउटा मात्रै हो कि अब अरू पनि छन् रेनुकाजीको अथवा के छ?
छ, मैले अरूको गीतहरू पनि गाएको छु, आज भर्खर एउटा रेकर्डिङ पनि सकेँ, अझै एउटा छ। अब आउने क्रम जारी भयो भने चाहिँ ठिक छ, नत्र फिक्स भएको चाहिँ 3वटा गीत छ तिजको।
के भनेपछि यो वर्ष चाहिँ दर्शकहरूले चाहिँ तपाईँको 3वटा गीतहरू चाहिँ सुन्न र हेर्न चाहिँ पाउनुहुनेछ।
तिजको चाहिँ 3वटा सुन्न र हेर्न पाउनुहुनेछ।
भनेपछि कता कता अलिकति प्रेसर पनि भएको जस्तो लाग्छ, किनभने लाइभ दोहोरीमा पनि तपाईँको एकदमै धेरै राम्रो रहेको छ पछिल्लो समय होइन। मैले कमेन्टहरू हेरिरहेको हुन्छु र भ्युजकै आधारमा पनि रेनुकाजीको गायकीलाई एकदमै धेरैले चाहिँ प्रशंसा पनि गर्दै पनि आउनुभएको छ। लाइभ दोहोरी गाउन सजिलो कि अफिसियल गीतहरू गाउन चाहिँ सजिलो अथवा आफूलाई मनपर्ने चाहिँ कुन जस्तो लाग्छ हजुरलाई?
यस्तो मलाई मनपर्ने त दुवै हो मेरो, किनकि यो पेसा नै हो। लाइभ दोहोरी पनि लोकदोहोरी नै हो, अफिसियल गीतहरू पनि लोकदोहोरी नै हो भनेपछि हो। तर सजिलो अब यस्तो हो, हामीलाई काम गर्नको लागि सजिलो चाहिँ अफिसियल गीतहरूमा अलिकता इन्भेस्ट बढी गर्नुपर्छ भने लाइभ दोहोरी भनेको आफूलाई इन्कम पनि हुन्छ, प्लस इन्भेस्ट पनि थोरै गरे पनि हुन्छ आफ्नो च्यानलको लागि चाहिँ। त्यो हुँदाखेरि सजिलो मनपर्ने चाहिँ दुइटै हो, तर काम गर्न सजिलो अब अलिकता ऊ हुन्छ नि थोरै लगानीमा पनि राम्रो प्रतिफल पाउन सकिन्छ लाइभ दोहोरी नै हो।
लाइभ दोहोरी होइन।
हजुर।
शब्दहरूको चाहिँ एकदमै धेरै भण्डार हुनुहुन्छ होइन, शब्द एकदमै मजाले तपाईँले निकाल्नुहुन्छ, नयाँ नयाँ शब्दहरू चाहिँ उत्पादन पनि गर्नुहुन्छ। कहाँबाट आउँछ तपाईँलाई? भनौँ न उमेरको हिसाबले पनि भर्खरकै हुनुहुन्छ तपाईँ होइन, खासै उमेर बितेको पनि हुनुहुन्न। सायद लोकदोहोरी क्षेत्रमा मलाई जहाँसम्म लाग्छ अलिकति कान्छी गायिका मध्येको एकजना गायिकामा तपाईँ पनि पर्नुहुन्छ होइन, कान्छी गायिका मध्येमा चाहिँ। त्यो भएको भएर चाहिँ शब्दहरू चाहिँ कसरी आउँछ तपाईँलाई?
शब्दहरू त खै म पनि अचम्म पर्छु, यस्तो हुन्छ गाउन बसेपछि अटोमेटिक दुई तिनवटा शब्द खेलेर आउँछ दिमागमा, शब्द चाहिँ आउँछ लाइभ दोहोरी गाउन बसेपछि। त्यो पहिल्यै बनाएर बस्ने पनि होइन, के पनि होइन। शब्दहरू चाहिँ बच्चै पढ्दादेखि स्कुल पढ्दादेखि पनि हो कि रहर चाहिँ आधुनिक गायिका बन्ने थियो, तर दोहोरीको शब्दहरू चाहिँ एकदमै आउँथ्यो मलाई। कसरी आउँछ त्यो गड गिफ्ट नै होला सायद, भगवान्ले केही गरेर खान भनेर दिनुभयो होला जस्तो लाग्छ। सब भगवान्ले सबैलाई दिनुहुन्छ अरे कि केही न केही, मलाई चाहिँ ल दोहोरीको टुक्का भनेर गा खा भनेर दिनुभयो होला जस्तो लाग्छ।
कतिको रमाइलो लाग्छ त दोहोरी गाउनको लागि चाहिँ? जस्तो अफिसियल गीतहरू त छँदैछन् होइन, अफिसियल गीतमा पनि राम्रो चर्चाहरू चाहिँ पाउँदै गर्दाखेरि उता दोहोरीकोबाट अझ छिटो रेस्पोन्स पनि पाइन्छ होइन, मिठा मिठा कमेन्टहरू चाहिँ दर्शकहरूको पनि पढ्न पनि पाइन्छ। त्यो भएको भएर चाहिँ अब चाहिँ दर्शकहरूले अबका दिनमा चाहिँ कस्ता खालका लाइभ दोहोरीहरू चाहिँ रेनुकाजीको सुन्न पाउँछन् त?
मबाट अहिलेसम्म जस्तो सुनिराख्नु भएको छ त्यस्तै हो। अब अझै आफूलाई राम्रो बनाउन सकेँ भने अझै राम्रो पस्किने कोसिस गर्नेछु, होइन भने त्यस्तै नै हो। मैले त्यति धेरै नगाउने पनि होइन, त्यति धेरै गाउन सिपालु पनि होइन, म ठिक्क मिडियममा पर्छु कि, त्यो भएर यतिको चाहिँ पाइराख्नुहुन्छ मबाट।
जस्तो आज चाहिँ तपाईँसँग मेरो सेकेन्ड टाइम हो होइन, पहिलो पटक चाहिँ दिलमाया दिदीको केसमा थोरै हाम्रो तपाईँकोसँग कुराकानी पनि भएको थियो र थोरै मलाई तपाईँको घरतिर पनि अलिकति जान मन लाग्यो, फ्यामिलीको कुरा पनि अलिकति जान्न मन लाग्यो। कहाँ जन्मिनु भयो तपाईँ?
मेरो जन्मघर चाहिँ अर्घाखाँची, अनि हामी जन्मघर छोडेर तराई आएको चाहिँ भयो 15-16 वर्ष भयो। मेरो अहिले घर चाहिँ बुटवल।
होइन?
हजुर।
के भन्नुहुन्छ, घर परिवारमा को को हुनुहुन्छ?
मेरो बाबा मम्मी भाइ दिदीहरू हुनुहुन्छ, हामी 4 बहिनी, म कान्छी छोरी, अनि मेरो सबै दिदीहरूको बिहे भइसक्यो, म मात्रै बाँकी छु अब। अनि भाइ छ। एकदमै मलाई चाहिँ मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ र पनि मलाई काम गर्न सजिलो भयो हो। अब एक त हाम्रो के छ भने बाहुन समुदायमा अलिकति अप्ठ्यारो गाह्रो पनि छ, त्यो कसैलाई नराम्रो भन्न खोजेको त होइन कि, तर अलिकति अप्ठ्यारो छ त्यतातिर। हाम्रोतिर के हुन्छ भने पढ्नुपर्छ अथवा डक्टर इन्जिनियरिङ पढ्नुपर्छ, नर्स हुनुपर्छ भन्ने टाइपको मानसिकता भएको ठाउँमा पनि मेरो बाबा मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, मेरो फ्यामिली सपोर्टिभ हुनुहुन्छ। मलाई यो फिल्डमा देख्दा एकदमै खुसी हुनुहुन्छ। मैले भन्दा छिटो छिटो युट्युब हेर्नुहुन्छ, कति गयो भ्युज भनेर, मलाई भन्दा पिर मेरो घरकोलाई हुन्छ कि, त्यस्तो हुनुहुन्छ।
के भन्नुहुन्छ अहिले चाहिँ आमाले बुवाले जस्तो केही हदसम्म तपाईँ सफल पनि भइसक्नु भएको छ, अझै गर्न बाँकी धेरै नै काम छ, तर आफ्नो हिसाबबाट हेर्दाखेरि त सफल भइराख्दाखेरि होइन, के भन्छन् बुवाले आमाले चाहिँ?
मलाई चाहिँ मम्मी बाबाले चाहिँ आत्तिने होइन भन्नुहुन्छ। हिजो पनि भर्खर गीत रिलिज गरिसकेपछि एकदम टेन्सन भइरहेको थियो, एकछिन त अब हुन्छ नि त, अब जस यत्रो मान्छेहरूको बिचमा यति धेरै गीतहरू आउँदाखेरि हाम्रो गीतले पनि राम्रो ठाउँ पाओस् भन्ने त्यो टेन्सन एकातिर हुन्छ। मलाई बोल्नै मन छैन फोनमा भनेर भन्छु कि मैले, म तनावमा छु भन्छु, केही पिर्लिने होइन, गीत एकदम राम्रो छ, सबै गीत राम्रो छ। फेरि मम्मी बाबालाई नै सुनाएर मैले गीत गरेँ। यो पनि दाइले दुई तिनवटा गीत सुनाउनु भएको थियो, अनि मम्मी बाबाले जुन रोज्नुहुन्छ त्यही गाउँछ भनेर मेरो मम्मी बाबा सबै दिदीहरूलाई सुनाएर अनि सबैले रोजेको गीत चाहिँ गाएको हो मैले। जस एकदमै मलाई सपोर्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ कि मेरो सबैभन्दा ठुलो हौसला भनेकै मेरो घर परिवार हो।
कस्तो राम्रो। आज यसरी गीत रिलिज हुँदै गर्दाखेरि होइन, सहरमा एक्लै बसिराख्नु भएको छ, बुवा आमाको याद चाहिँ कतिको आउँछ? जस्तो गीतहरू रिलिज हुन्छन् होइन, काम गरेर चाहिँ थाकेर आउनुहुन्छ, लाइभ दोहोरी गाउँदाखेरि घाँटी दुख्छ, खाना बनाउन होइन अल्छी लाग्छ अथवा असहज हुन्छ, कुनै बेला बिरामी पर्छ, त्यति बेला चाहिँ बुवा आमाको याद चाहिँ कतिको आउँछ?
एकदमै आउँछ। म कस्तो छु भने म एक महिना म काठमाडौँ बस्न थालेँ 3 वर्ष 4 वर्ष पुग्न आँट्यो, तर म एक महिना टिकेर काठमाडौँ बसेको छैन कि म महिना नपुग्दै घर पुगेकै हुन्छु। योपालि चाहिँ 2 महिना भयो म घर गएको छैन, अलिकता व्यस्त पनि भयो यो समयमा म। एकदमै याद आउँछ थाकेको बेलामा। अब घर जाँदैछु छिटै, म सायद भोलि पर्सितिर जान्छु पनि होला। एकदमै याद आउँछ, कति बेला जाम जस्तो हुन्छ, यहाँ कोही भए पनि मलाई पकाएर खान दिनुहुन्थ्यो होला, थकाइ लाएर यत्तिकै सुत्दाखेरि होइन खानुपर्छ भन्नुहुन्थ्यो होला जस्तो हुन्छ। एकदमै याद आउँछ घरको चाहिँ।
के भन्छन् जस्तो अब आमा बुवालाई छोडेर काठमाडौँ आउनुभएको पनि लगभग 4 वर्ष जति भइसकेको छ होइन, त्यो भएको भएर चाहिँ स्टार्टिङको पिरियडमा चाहिँ होइन गीत सङ्गीतमा चाहिँ कतिको दुःख कष्ट भोग्नुभयो, अथवा जस्तो गायिकाहरूलाई अथवा गायकहरूलाई केही वर्ष अगाडि त एकदमै धेरै गाह्रो थियो नि त नेपाली लोकगीत सङ्गीतमा छिर्नको लागि, दुःख चाहिँ झेल्न चाहिँ पुग्नुभयो कि पुग्नु भएन, अथवा सहजै यो क्षेत्रमा पाइला चाल्नुभयो अथवा के छ?
मैले चाहिँ अरू मेरो अग्रज दाइ दिदीहरूको कुरा सुन्दाखेरि एकदमै दुःख पाएको यसरी गरेको हो भन्नुहुन्छ, पाउनुभयो पनि होला। सबैको फ्यामिली सपोर्टिभ हुनुहुन्न, यदि सपोर्टिभ भइहाल्नु भयो भने पनि फाइनेन्सियल प्रब्लम हुन्छ। अब त्यो काठमाडौँ जस्तो ठाउँमा बस्नु पऱ्यो, खानु पऱ्यो, गीतहरू गर्नु पऱ्यो। तर मलाई चाहिँ के भयो भने अब भनिसकेँ मेरो फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्छ। मलाई त गीत गर्दा सुरुवातदेखि नै घरबाटै भइराख्यो कि त्यो भएर मैले त्यति दुःख चाहिँ पाएन। तर मलाई चाहिँ दोहोरी साँझमा काम नगर भन्नुहुन्थ्यो, मम्मी बाबासँग लुकेर 2-3 महिना चाहिँ काम गरेँ, त्यो कस्तो रहेछ बुझ्छु म पनि भनेर त्यहाँबाट पनि धेरै मान्छेहरू चिन्ने मौका पाएँ, मलाई सजिलो पनि भयो काम गर्न। तर दुःखको दिनहरू चाहिँ पार गर्नु परेन, कुनै पनि दिन परेन।
भनेपछि तपाईँ भाग्यमानी गायिका हुनुहुँदो रहेछ।
भाग्यमानी गायिका, भाग्यमानी छोरी, भाग्यमानी बहिनी, दिदी। त्यो दुःखको दिनहरू चाहिँ जस मैले पार गर्नु परेन। त्यही भएर पनि म सफल हुन नसकेँ कि, हुन त सफल हुम्ला त्यो बेला आउँदैछ, तर एकदम दुःख पाएको मान्छेहरू सफल हुन्छन्। त्यही भएर मलाई पनि आजभोलि चाहिँ के हुन्छ भने म आफै स्ट्रगल गरेर गर्छु भन्ने हुन्छ। अब चाहिँ म के पनि भन्दिनँ घरमा मलाई यस्तो दुःख पऱ्यो भनेर पनि। तर पहिला पहिला चाहिँ के हुन्थ्यो भने त्यो मैले नभन्दै घरबाट बुझ्नुहुन्छ कि बुझ्नुहुन्थ्यो, गीत गर्ने पैसा पनि उतैबाट पठाउने, खाने बस्ने पनि पाउँदाखेरि त्यो दुःखको दिनहरू चाहिँ त्यति पार गर्नु परेन।
एकदमै धेरै भाग्यमानी छोरी, भाग्यमानी गायिका पनि हुनुहुन्छ होइन। जस्तो धेरैवटा गीतहरू चाहिँ गरिसक्नु भएको छ, पोर्के तिजको कुरा गर्ने हो भने पनि एकदमै धेरै राम्रो गीत चाहिँ रहेको थियो भने यो वर्षको पनि निकै राम्रो रहेको छ र अझै रेकर्डिङको क्रममा रहँदै गर्दाखेरि आफैले गाएको मध्ये सबैभन्दा मन परेको गीत चाहिँ अहिलेसम्म कुन छ हजुरलाई?
सबै मन परेको छ, सबै मन परेको छ। अब मैले फर्स्टमा गाएको गीत के अरे 5-6 वर्षै भयो होला, म 11मा पढ्दाखेरि तिजकै गीत थियो, पुरुषोत्तम पौडेल दाइले र मैले गाएको थियौँ, उहाँहरूकै लय शब्द, दाजुभाइको लय शब्द थियो। त्यो गीत नि मलाई एकदम मन परेको कमेडी पाराको गीत थियो। अब मैले आफूले गाएको गीतहरू आफूलाई सबै राम्रो लाग्छ, यो भन्ने नै छैन, मलाई सबै एकै नाच छ। अब पछिल्लो समयमा यो हुनाले, अब यो हिजो आएको गीत रिलिज भएको गीत हुनाले अहिले यसैलाई भनिदिउँ, तर मलाई मन परेको चाहिँ सबै गीतहरू मनपर्छ।
थोरै गुनगुनाइदिनुहोस् न, जुन चाहिँ तपाईँले 11 पढ्दै गर्दाखेरि चाहिँ रेकर्डिङ पनि गर्नुभएको थियो, आज दर्शकहरूलाई थोरै सुनाउनु।
यो चाहिँ अलिकति कमेडी पाराको गीत पनि छ। हाम्रो पहिला पहिला के हुन्थ्यो अरे भने दिदीको घरमा दिदीलाई स्याहार गर्न बहिनी जाँदाखेरि भिनाजुले बहिनीलाई पनि राख्ने त्यो चलन थियो अरे, त्यसैलाई मध्यनजर गरेर बनाएको गीत थियो, दिदी भिनाजु सालीसँग रिलेटेड। म थोरै गाउँछु है। जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन, जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन, तिमी बिना भेना मलाई खाना पनि रुच्दैन, एउटै घरमा जोरबत्ती बाल्न नखोज, ओए जुङ्गे भिनाजु दिदीमाथि बहिनी सौता हाल्न नखोज, ओए जुङ्गे भिनाजु दिदीमाथि बहिनी सौता हाल्न नखोज। यहीँ थियो।
कस्तो ओके, र थोरै हामी विदेश प्रोग्रामतिरको पनि कुराकानी गर्न चाहन्छौँ होइन, किनभने पछिल्लो समय धेरै कलाकारहरू चाहिँ वैदेशिक रोजगारको लागि नभइकन होइन आफ्नो चाहिँ गीत साङ्गीतिक क्षेत्रको लागि चाहिँ विदेश पनि जाँदै पनि गर्नुभएको छ होइन। तपाईँको चाहिँ के कतिको छ प्रोग्रामहरू चाहिँ अहिलेसम्म छन् अथवा छैनन् अथवा के छ?
म यस्तो विदेश भन्ने चाहिँ नेपाल छोडेर गएको भन्ने म इन्डिया हो, पासपोर्टमै छाप लगाएर अहिलेसम्म गएको छैन। तर अहिलेको तिजमा चाहिँ सम्भावना धेरै छ, कन्फर्म छैन। यदि गइहाल्यो भने हजुरलाई भनेर जानेछु म, तर जस म जाने कुरा चाहिँ छ, गइहाल्यो भने हजुरलाई भन्छु। अहिले भर्खरै नखुलाम त्यो कुरा, यदि गइएन भने खल्लो हुनसक्छ, त्यो भएर जे सम्भावना चाहिँ धेरै छ यो तिजमा 2-3 ठाउँलाई कुरा चाहिँ भएको छ, एक ठाउँ न एक ठाउँ पक्कै जान्छु।
रहर चाहिँ कतिको लागेको छ? धेरै आफूभन्दा अग्रज दाइ दिदीहरू चाहिँ विदेश प्रोग्रामको लागि जाँदै गर्दाखेरि म पनि जान पाएँ कति रमाइलो हुन्थ्यो होला भन्ने चाहिँ मनमा चाहिँ कता कता लागेको चाहिँ छ कि छैन?
यस्तो छ रहर त कति हुन्छ हुन्छ, मलाई विदेशमै गएर बसेर उतै पैसा कमाउने त्यो पलायन हुन चाहिँ मन लाग्दैन। मलाई यहीँ केही गर्नु मन छ, त्यो पनि हाम्रै फिल्डमा केही गर्नु मन छ। अन्त तर प्रोग्रामको लागि सबै ठाउँ घुम्न पाए नि हुन्थ्यो नि, यो नेपाल के अरे यो विश्व सारा घुम्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। रहर छ, कुनै दिन पुरा होला रहर पनि। रहर लाग्छ अरू गएको देख्दाखेरि म पनि त्यस्तै विदेशतिरको स्टेजमा गएर गीत गाउने कहिले होला, फोटो खिचेर पोस्ट गर्ने कहिले होला भन्ने चाहिँ हुन्छ। अब पहिला पहिला यही पशुपति दाईसँग गीत गर्न पनि, पशुपति दाई खेम दाईसँग गीत गर्न पनि मैले दाईहरूसँग भेट होला कि नहोला, गीत गर्न पाम्ला कि नपाम्ला भन्ने हुन्थ्यो। गीत गऱ्यो अहिले त्यो फोटो खिचौँला भन्ने हुन्छ, त्यो अहिले फोटो खिचौँ भन्ने पनि हुँदैन। त्यस्तै होला, त्यो त रहर मर्दै जाने होला, तर रहर चाहिँ एकदमै छ, जान पाइयोस् छिटै।
भनेपछि हामीले पनि छिट्टै त्यो विदेशको स्टेजमा चाहिँ गीत गाएको चाहिँ हेर्न पनि पाओस् पनि भन्न चाहन्छु। र थोरै मैले चाहिँ विदेशमै पलायन हुनुभएको हाम्रो एकजना गायिका हुनुहुन्छ होइन, पलायन नभनौँ केही महिनाको लागि चाहिँ जानुभएको गायिका हुनुहुन्छ अस्मिता डिसी, जो चाहिँ तपाईँको एकदमै धेरै मिल्ने साथी पनि हुनुहुन्थ्यो होइन, तपाईँहरू सँगै देखिरहेका पनि हुन्थ्यौँ। उहाँ चाहिँ युकेको प्रोग्रामको लागि चाहिँ एकदम धेरै बिजी पनि हुनुहुन्छ पछिल्लो समय। मिस कतिको गरिराख्नु भएको छ? आज गीत गाउँदा गीत तपाईँको आएको छ होइन, गीत आउँदाखेरि सँगै दुईजनाले प्रमोसन गरिन्थ्यो होला अथवा सँगै टिकटक बनाइन्थ्यो होला, टिकटकको जमाना हुँदाखेरि यो सबै सिचुएसनहरूले चाहिँ अस्मिताजीलाई चाहिँ कतिको मिस भइरहेको छ?
अस्मितालाई एकदमै मिस भइरहेको हुन्छ, यो गीत रिलिज हुँदा अथवा नहुँदा पनि एकदमै मिस गरिन्थ्यो, किनभने अब एउटै ठाउँमा त्यसमाथि एउटै पेसा भयो, जता जाँदा पनि सँगै सँगै प्रायः लाइभ दोहोरीहरू नि सँगै परिरहेको हुन्थ्यो, हिँड्न पनि सँगै हिँडिन्थ्यो। एक दिन आज चाहिँ फोन अफ गरेर बसौँ है, कोही पनि लाइभ दोहोरी गाउन नजाने, घुम्न जानुपर्छ है भन्ने, यदि फोन आइहाल्यो भने पनि हामी काममा बिजी छौँ भन्ने घुम्न हिँड्ने गरिन्थ्यो। एकदमै मिस हुन्छ अस्मितालाई चाहिँ, एकदम मिस गर्छौँ। म अनि सुषमा हुनुहुन्छ, एकदमै याद आइरहेको हुन्छ। अहिले पनि यदि अस्मिता हुनुहुन्थ्यो भने अस्मिताको गीत आउँदा पनि हामी दुईजना मिलेरै प्रमोसन, तिनजना मिलेरै प्रमोसन गरेका थियौँ र अहिले मेरो गीत आउँदा पनि अस्मिता भएको भयो भन्ने चाहिँ एकदम याद आउँछ।
कुराकानी चाहिँ हुन्छ कि हुँदैन उहाँसँग?
कुराकानी त रेगुलर भइरहेको हुन्छ।
कतिको मिस गर्नुहुन्छ उहाँले? जस्तो हामीसँग नि कुराकानी गर्दै गर्दाखेरि होइन नेपाल धेरै मिस भइरहेको छ, लाइभ दोहोरी धेरै मिसिङ भइरहेको छ भनेर भन्दै गर्दाखेरि तपाईँ त अझै आत्मीय साथी हुनुहुन्छ। आज तपाईँको गीत आउँदै गर्दा उहाँलाई पनि थाहा छ, मलाई जहाँसम्म लाग्छ उहाँले सेयर पनि गर्नुभएको छ तपाईँको गीत होइन, टिकटक पनि बनाउनु भएको छ। त्यो भएको भएर चाहिँ के भन्नुहुन्छ त, मिस कतिको हुन्छ अरे, कतिको याद आइरहेको छ नि भन्नुहुन्छ?
बिचरा बेसरी याद आउँछ उहाँलाई। अब हामी त बरु नेपालमै छौँ होइन, हामी त आफ्नो फ्यामिलीसँग नभए पनि जस आफ्नो फ्यामिली जस्तै हुन्छ कि नेपालमा भइसकेपछि साथीहरू सबै नजिक नजिक छौँ, लाइभ दोहोरीहरूबाट हामी टाढा गएको छैनौँ। अस्मितालाई त बिचरा अब टाढा हुनुहुन्छ, उता लाइभ दोहोरी पनि गाउन पाउनु भएको छैन, दर्शकहरूले मिस गर्नुभएको छ, यता हामीले मिस गरिरहेको छौँ, उता फ्यामिलीले मिस गर्नुभएको छ। उहाँ चाहिँ बिचरा एक्लो जस्तो, हुन त प्रोग्राममा बिजी हुनुहुन्छ, तर एकदमै याद आउँछ भन्नुहुन्छ, रुनुहुन्छ, फोन गर्नुहुन्छ, मलाई छिट्टै आउन मन छ, के गर्नु यता पनि हेर्नै पर्यो भन्नुहुन्छ। अब छिट्टै आउनुहुन्छ, उहाँलाई नि एकदम मिस भइरहेछ होला, हामीलाई चाहिँ झन् धेरै मिस भइरहेछ।
जस्तो सँगै भएको भए अघि पनि कुरा आइसकेको छ, टिकटक बनाइन्थ्यो होला होइन, तपाईँहरू तिनजना उहाँको मितिनी तपाईँ अनि त्यसपछि अस्मिताजी सँगै मिलेर हिँड्दै गर्दाखेरि आज गीत आउँदाखेरि एकअर्कालाई सपोर्ट पनि हुन्थ्यो होला होइन। कता कता अब छिट्टै आइदिए पनि हुन्थ्यो नि भन्ने चाहिँ मनमा कता कता हुन्छ कि हुँदैन? अब मिल्ने साथी होइन, तपाईँहरूको उमेर पनि खासै धेरै फरक पनि छैन, उस्तै उस्तै उमेरको हुनुहुन्छ तपाईँहरू तिनैजना, त्यो भएको भएर चाहिँ अब छिट्टै आइदिए पनि हुने भन्ने चाहिँ लागेको चाहिँ छ कि छैन मनमा?
छ नि, मैले चाहिँ भन्छु, हुन त उहाँको लागि उता बस्दा पनि राम्रै हो होइन, अब 6 महिना भनेको धेरै लामो समय पनि होइन, हामीलाई चाहिँ रेगुलर सँगै हुने भएर धेरै टाइम भयो कि जस्तो फिल भएको मात्रै हो। 6 महिना खासै लामो समय त होइन, तर म त भनिरहेको हुन्छु आउनु, अब किन बस्ने हो र, तपाईँलाई यहाँको दर्शकले बिर्सिनुहुन्छ, फेरि अब एकचोटि गइहाल्नुभयो फेरि गइन्छ, ठाउँ देख्नुभयो चिन्नुभयो, भन्छु, कहिले त्यो भन्छु भने कहिले फेरि होइन बस्नु ठिकै छ जानुभएको छ, फेरि आएपछि त्यही माहौल बनाउला नि त भन्छु। तर याद आएको हिसाबले चाहिँ आउनु भन्छु, राम्रोको हिसाबले चाहिँ ठिक छ बस्नु त अब 3 महिना त हो नि भन्छु। त्यो सिचुएसन अनुसार सम्झाएर आउँछु मैले।
थोरै उहाँलाई चाहिँ केही सम्झनाको कोसेलीहरू चाहिँ थोरै भनिदिनुहोस् न, के छ, केही सन्देश दिन चाहनुहुन्छ अस्मिताजीलाई?
मैले उहाँलाई नदिए पनि थाहा भएको कुरा चाहिँ हामी एकदम मिस गरेर आउँछौँ अस्मितालाई। एकदम छिटै आउनुहोस्, छिटै भेट्ने, छिटै टिकटक बनाउन मन छ, घुम्न जानु मन छ, कति धेरै कुराहरू भेटेर सेयर गर्नु मन छ। त्यही हो। अब कस्तो हुन्थ्यो भने हाम्रो अस्मिता चाहिँ अलिकति बिजी भएर पनि के अरे टाइममा खाना खानु हुँदैन थियो क्या, म एकदमै कराउँथेँ उहाँलाई। अनि त्यो म आउनु म पकाएर खुवाउँछु भन्थेँ, यता आउनुहुन्थ्यो। त्यो कुराहरू चाहिँ छिटै आउनु, फेरि म खाना पकाएर खुवाउँछु, टिकटक बनाउनु छ, भेट्नु छ, घुम्नु छ, कुराहरू धेरै सेयर गर्नु छ, त्यही हो।
एकदमै रमाइलो कुराकानी पनि भएको छ र तीज गीत चाहिँ तपाईँको आउँदै पनि छन् होइन, अझ दुईवटा आउने क्रममा चाहिँ रहेको छ। दर्शकहरूले चाहिँ पक्कै पनि पर्खेर बस्नुहुनेछ भन्दै लाइभ दोहोरीको पछिल्लो समय क्रेज पनि बढी पनि रहेको छ होइन, र लाइभ दोहोरीहरूमा चाहिँ केही विकृति पनि आएका कुराहरू चाहिँ कता कता सुन्नमा पनि आउँछन् र तीमध्येका केही हदसम्म चाहिँ तपाईँ पनि इस्टाब्लिस भइसकेको गायिका हुँदै गर्दाखेरि कन्ट्रोभर्सीमा नपरेको गायिका मध्येमा तपाईँ पनि हुनुहुन्छ। कन्ट्रोभर्सीदेखि चाहिँ कतिको डर लाग्छ रेणुकाजीलाई?
मलाई कन्ट्रोभर्सीमा अहिलेसम्म परेको छैन, नपरोस् सकेसम्म होइन, डर लाग्छ नि अब जनतन भर्खर सुरुवात हुँदैछ, अब कन्ट्रोभर्सीमा पऱ्यो भने त बर्बादै हुन्छ भन्ने हुन्छ, डर लाग्छ। सकेसम्म कन्ट्रोभर्सीमा पर्ने काम नगर्ने हो, आफूले सक्दो राम्रै दिने हो, अब चल्नकै लागि भनेर त्यो हदसम्म जानु नपरोस्, डर लाग्छ कन्ट्रोभर्सी भनेपछि।
ओके, जस्तो तपाईँका शब्दहरूमा चाहिँ एकदमै धेरै राम्रो राम्रा मिठो मिठो शब्दहरू चाहिँ तपाईँले गाउनु पनि हुन्छ होइन, कुनै पनि दुई भाषा लाग्ने शब्दहरू चाहिँ तपाईँले नभन्दै गर्दाखेरि अथवा कतिपय गायक गायिकाहरू चाहिँ कन्ट्रोभर्सीमा पर्दै गर्दाखेरि होइन, दोहोरी चाहिँ कता कता अलिकति नराम्रो बाटोतिर चाहिँ मोडिँदैछ कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन एउटा गायिका भएको हिसाबले चाहिँ अलिकति थोरै मूल्याङ्कन गर्दाखेरि?
यस्तो दोहोरो शब्द लाग्ने त सकेसम्म हामी आफैले पनि नगाएको राम्रो हो। अब लोकदोहोरी भनेको पहिला लोकदोहोरीको क्रेज घटिसकेको थियो, अहिले फेरि लाइभ दोहोरीले नै लोकदोहोरीको क्रेज बढाएको पनि हो, राम्रो पक्षहरू पनि छ। फेरि हाम्रो दर्शकहरू कस्तो हुनुहुन्छ भने जुन गीतलाई एकदम मन पराउनुहुन्छ होइन, मेरो के भन्नुहुन्छ रुने धुने गीत गाउनुहोस्, अलि फ्यामिलीले हेर्ने खालको गीत गाउनुहोस् भन्छ, त्यस्तो गीत गाउँदाखेरि 10,000 15,000 नि भ्युज जाँदैन। अब त्यो गीतहरू चाहिँ अब अलिकता दोहोरो शब्द लाग्ने हुन्छ नि, के अरे छाडा शब्द भयो भनेर जुन मिडियामा आइरहेको गीतहरू हुन्छ त्यो गीतहरू चाहिँ एक दिनमा मिलियन क्रस भए नै छ होइन। त्यो हुँदाखेरि चाहिँ दर्शकहरू पनि त्यस्तै हुनुहुन्छ। हुन त हाम्रो अब जस्तो गाए पनि गाली गरिदिनुहुन्छ कि, तर सकेसम्म हामीले दोहोरो शब्द आउने गीतहरू चाहिँ नगाएको राम्रो। विकृति त ल्याउनु भएन, अब हामी सबैको गरी खाने ठाउँ नै यही हो। अब हामीले यस्तै गर्दै नराम्रो गर्दै गयो भने त यो सबै सकिन पनि सक्छ नि त, लाइभ दोहोरीको क्रेज भोलि गएर घट्न सक्छ। त्यही भएर सकेसम्म नगाएको राम्रो, मैले पनि अब सबैले त्यही हो।
ओके, अब चाहिँ के छ त, अब लाइभ दोहोरी चाहिँ अब तिजकै विशेष लाइभ दोहोरी पनि आउँछन् होला होइन, विशेष त अब पशुपतिजीसँग चाहिँ यस वर्ष सहकार्य पनि भएको छ, अब आउने वर्षमा चाहिँ कोसँग सहकार्य गर्न पाए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ लागेको छ, किनभने योभन्दा पहिलोको वर्ष खेम दाईसँग पनि एकदमै धेरै राम्रो भएको थियो, यो वर्ष पशुपति दाईसँग पनि रेस्पोन्स राम्रो पाउँदै गर्दाखेरि अब आगामी दिनमा चाहिँ अथवा आगामी अब आउने वर्षमा चाहिँ यो व्यक्तिसँग अथवा यो गायकसँग गर्न पाए चाहिँ राम्रो हुन्थ्यो होला भनेर चाहिँ त्यो कता कता प्लानिङ चाहिँ बनाउनु भएको छ कि छैन?
छैन, मेरो खेम दाई र पशुपति दाईसँगको चाहिँ पहिलेदेखिको प्लानिङ नै थियो, त्यो रहर पनि थियो। अब चाहिँ दाईहरूसँगै अब जो भेटिनुहुन्छ, जोसँग काम गर्न सजिलो महसुस हुन्छ उहाँहरूसँगै कन्टिन्यू गर्न पाइयोस्, पशुपति दाई खेम दाईसँग कन्टिन्यू गर्न पाइयोस्। नयाँ अब भनौँ मैले नगरेको नयाँ हाम्रो अग्रजहरूसँग पनि सहकार्य गर्न पाइयोस् सबैजनासँग। त्यही हो, म त सबैसँग मिलेर गर्न पाऊँ भन्ने हुन्छ। मेरो फेभरेट यो हो भन्ने पनि हुँदैन। मेरो रहर चाहिँ एकदमै पशुपति दाई खेम दाई भनेको चाहिँ मेरो एकदमै रहर लागेको, पहिल्यैदेखि दाईहरूसँग जोडिन पाएँ भन्ने चाहिँ थियो, त्यो रहर पुरा भयो। अबको दिनहरूमा चाहिँ त्यही हो, राम्रो सहकार्य चाहिँ सबैसँग गर्न पाइयोस्।
ल ठिक छ, आज एकदमै धेरै रमाइलो अनि राम्रो कुराकानी पनि भएको छ र तपाईँको चाहिँ भर्खरै मात्रै तपाईँको र पशुपति दाईको चाहिँ गीत पनि आएको छ, दर्शकहरूले चाहिँ फटाफट युट्युबमा गएर पशुपति शर्मा सर्च गरेर चाहिँ हेर्न पनि सक्नुहुनेछ भन्दै अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा थोरै पशुपति दाईको मैले कुराकानी जोडिहालेँ होइन, उहाँ चाहिँ आज देखिनु भएको छैन किनभने धेरै बिजी पनि हुनुहुन्छ, मैले भन्दा पनि तपाईँले नै भनिदिनुहोस् आज किन उपस्थित हुनु भएन उहाँ?
दाइ अलिकता बिजी पनि हुनुहुन्छ, अब गीतहरूको काम पनि अब हाम्रो भन्दा व्यस्तता दाइको हुनै पर्यो। दाइको गीत गाउन दाइसँग सहकार्य गर्न खोज्ने म जस्तो धेरै हुनुहुन्छ, उहाँहरूको कामहरूमा पनि बिजी हुनुहुन्छ। फेरि दाइ प्रोग्रामको लागि बाहिर पनि जाँदै हुनुहुन्छ, त्यसैको तयारीमा पनि हुनुहुन्छ होला सायद। अघि कुरा त भएको थियो तर बिजी छु बहिनी, एकैछिनमा भेटौँला भन्ने कुरा भएको थियो। दाइ त यो प्रोग्रामको तयारी, तिजको तयारी, बिचरा हामीसँग जति टाइम हुँदैन नि त, त्यो भएर अलिकता बिजी भएको हिसाबले चाहिँ अहिले सँगै हुनुहुन्न।
जस्तो सँगै मजाले दुईजनाले अन्तर्वार्ता दिन पाएको भए अझ दर्शकहरू चाहिँ खुसी हुनुहुन्थ्यो होला होइन, अझ मजाले चाहिँ रेस्पोन्स पाइन्थ्यो होला भन्ने चाहिँ लागेको चाहिँ छ कि छैन?
त्यो त हुने नै भयो, सँगै बसेर कुरा गर्न पाएँ, म भन्दा दाइ धेरै बोलेको सुन्न पाएँ भन्ने त थियो छ मनमा, तर के गर् दाइको समय पनि बुझ्नु पर्यो, त्यो भएर ठिक छ, दर्शकहरूले पनि बुझ्नुहुन्छ।
ओके, र अब चाहिँ कुराकानीको अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँका दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई चाहिँ एउटा मिठो गीत गाएर सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
मिठो गीत के गाउने होला त, तिजकै गाउने होला। पोहोर सालको खेमदाईसँग गाएको गीत भन्दा पनि त्यो त सबैले सुनिसक्नु भएको छ। अर्को एउटा गीत थियो, अलिक स्लो प्याटर्नको थियो, पुर्खे बाको गीत थियो, म त्यही गीत गाउँछु। म जापानमा भएको छोरी, उहाँको छोरी बनेर गएको थिएँ, त्यही शब्द गाउँछु। बस्नलाई त बसेकी छु जापानको सहरमा, बस्नलाई त बसेकी छु जापानको सहरमा, बाध्यताले हो नि बाबा होइन रहरमा, बाध्यताले हो नि आमा होइन रहरमा। यो गीत थियो तिजको, अलि स्लो अलि मर्मस्पर्शी गीत पनि थियो, छोरीहरू तिजमा माइत आएनन् भन्ने त्यो वेदनाको गीत थियो। यति नै। खासै घाँटीले गाउन सकेको भए धेरै गीत गाएर सुनाउनु मन थियो, अलिकता समस्या पनि भइरहेछ, दिनदिनैको लाइभ दोहोरी रेकर्डिङ यताउता दौडधुपले गर्दा यति नै अहिलेलाई।
र अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, अन्तिममा दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
सन्देश त हाम्रो दर्शक श्रोताहरूलाई दिनै पर्दैन, थाहा पाइसक्नु भएको छ। मेरो र पशुपति शर्मा दाईको गीत आएको छ, दाईकै लय शब्द, दाईको स्वर, मेरो स्वर अनि दाईकै च्यानलबाट आएको छ। धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला मैले गाएको गीतहरूलाई, मेरो लाइभ दोहोरीहरूलाई। मैले गल्ती गर्ने ठाउँमा कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला, जस्तो सक्नुहुन्छ त्यस्तै। म कुनै पनि कुरामा माइन्ड गर्दिनँ, तपाईँहरूले देखाएको बाटोमै हिँड्ने हो, त्यही हामीलाई माया गरिदिनु होला, लोक दोहोरी गीतलाई, लोकसङ्गीतलाई माया गरिदिनु होला।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you हजुर सम्पूर्णलाई पनि धन्यवाद, मेरो कुरा दर्शक सामु पुर्याइदिनु भएकोमा।